Thank you so much. मेरो आँखाबाट आँसु नै आयो। बिचरा ती कठैभरा ती बालक बबुरो जो रोगबाट बाल बाल बचे, न पढाइ छ, न फ्यामिली छ, न पिताको माया छ, न ममतामयी आमाको न्यानो काख छ। आज सडकमा हात फैलाउँदै माग्न अभिशप्त भए। कसको चाहिँ भविष्य राम्रो भयो? वास्तवमा सचिनको लागि आवश्यक के थियो? उनको शारीरिक विकास भएको थिएन, हर्मोनको गडबडी थियो, उनी रोगी थिए, नसाका रोगी छन्, उनलाई एकदमै उपयुक्त उपचार हुनुपर्थ्यो। पहिला कलौटे भनेर परिचित भएका तेजेन्द्र परियार, जो आफूलाई कलाकार पनि सम्झिने रहेछन्, ब्रह्म बाँचेका छन्, उनलाई नक्कली करोडपति बनाएर, नक्कली गाडी साहु बनाएर, नक्कली रेस्टुरेन्टको मालिक बनाएर, उनी जहाँ काम गर्छन् त्यही रेस्टुरेन्ट उनको हो भन्ने झ्याली पिटाएर सोसियल मिडियाले भ्युजको नाउँमा जुन हुर्मत गर्यो नि, वास्तवमा त्यो गर्ने नहुने काम गर्यो। त्यो नाटक नौटङ्कीको लागि जिम्मेवार जति तेजेन्द्र परियार छन् त्यति सोसियल मिडिया पनि छ। जिम्मेवारीपूर्वक भन्छु, मेरो अधिकार छ। म पुण्य गौतमले पटक पटक गरेर मैले आफ्नो सोसियल साइटमा पनि भिडियो राखेको छु, मेरो टिकटकमा हेर्न सक्नुहुन्छ। मैले पटक पटक गरेर नगद मात्रै 50,000 दिएँ, लत्ता कपडा पनि दिएँ। 10, 16, 17, 18, 19, 20, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो 10,000 रुपियाँ, 5,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ।
तपाईँ 9,000 मात्र छ क्या?
यो गनेरै दिनु होला 5,000।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
कुल मिलाएर मैले जस्तो छ 15,000 भयो, मेरो 10,000 छ।
15,000 भयो होइन?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
14,000 हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
स्वास्थ्य सचिव वा स्वास्थ्य मन्त्रीसँग कुरा गरेर सम्पूर्ण उपचार खर्च यो सरकारले बिहोर्ने गरी हामी बन्दोबस्त मिलाउँछौँ र यो उठेको सहयोग तपाईँ र सचिनको खातामा राख्ने।
त्यसको लागि बन्दोबस्त।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अस्ति लत्ता कपडा पनि ल्याइदिएका थिएँ, फेरि पनि हामी सहयोग गर्नेछौँ। र मैले अहिले 10,000 रुपियाँ सहयोग गरेँ सचिन बाबुको उपचारको लागि, उहाँलाई म हस्तान्तरण गर्दैछौँ। भन्नाले आज कुल मिलाएर 8,000 रुपियाँ दियो। 8,000 रुपियाँ सचिन परियारलाई उपचारको निम्ति सहयोग गरेका छौँ। अस्ति 15,000 गरियो। यो चाहिँ न्यानो बाँड्नको लागि, सचिनलाई अहिले कपडा छैन, यो कपडा सचिन परियार बाबुको लागि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बाबु उपचारको लागि ल। अब 3,000 रुपियाँले उहाँले किताब किन्नुहुन्छ। 10,000 माथि हस्तान्तरण गरेका छौँ र यो 3,000, 1, 2, 3, यो किताब किन्नको लागि। उहाँको श्रीमानको दुवै मृगौला फेल भएको रहेछ। सचिन परियार बाबुको निम्ति 10,000 रुपियाँ उहाँको उपचार र 3,000 उहाँको किताब कापी किन्नुपर्छ भनेर गरेर आएका छौँ र तपाईँलाई म 7,000 रुपियाँ दिन्छु। 1, 2, 3, 4, 5, 6, 7। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तपाईँ मार्फत भेलु बाजेसम्म तपाईँहरू मार्फत यो पैसा पुग्नेछ, म ढुक्क छु। नमस्कार, म पुण्य गौतम। मैले आज हाल तारकेश्वर बस्ने, मेरो जन्मभूमि निजगढ जन्मिएकी र धादिङमा विवाहबारी भएकी एक विपन्न चेली देवकुमारी गुरुङ, जसको दुवै मृगौला अहिले बिग्रिएको छ वा जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। उहाँका साना नानी बाबु हुनुहुन्छ। उहाँ बाँचेर देश र जनताको लागि, आफ्नो परिवारको लागि केही गर्न चाहनुहुन्छ। 36 वर्षीय मृगौला पीडित देवकुमारी गुरुङलाई मैले 15,000 रुपियाँ आज सहयोग गरेको छु। देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दानवीर नेपाली दाजुभाइ दिदीबहिनीहरू, कृपया देवकुमारी गुरुङ बहिनीको जीवन रक्षाको निम्ति तपाईँहरूले पनि उहाँलाई सहयोग गर्नुहोला। यो भिडियो युट्युबतिर पनि आउँदैछ। यहाँहरूले आनासुकी मानामुठी जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। सेवा नै धर्म हो र यहाँहरूको सानो मद्दतले देवकुमारीको जीवन रक्षा हुन सक्छ, उहाँको भविष्य उज्जवल छ भन्दै भूमिका नबाँधिकन अस्ति 20,000 रुपियाँ दिएको थिएँ, आज म 25,000 रुपियाँ उहाँको ब्लड क्यान्सरको उपचारको लागि दिँदैछु। म पुण्य गौतमको तर्फबाट 25,000 रुपियाँ अब हस्तान्तरण गर्छु। बिर्खजी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। म वास्तवमा आज 30,000 दिन्थेँ, 5,000 चाहिँ के भइदियो भने त्यहाँ लघुवित्त पीडितहरू आन्दोलनमा बसिरहनु भएको थियो, उहाँहरूलाई खाना खाने पैसा थिएन, त्यसकारण मैले त्यहाँ 5,000 दिएँ र यहाँ यो उहाँको उपचारको लागि मैले 25,000 रुपियाँ उहाँलाई दिँदैछु। अब्राहम लिङ्कनको हकमा बालकृष्ण समले भने जस्तै दुखीको घरमा मात्रै, रोगीको घरमा मात्रै बास हुने भए हे ईश्वर मलाई कृपा गरेर अझ दुःख दिए भन्नुभएको थियो। रोशन ब्रान्ड भनेर चिनिने एकजना प्रसिद्ध गिफ्टर हुनुहुन्थ्यो टिकटकमा। उहाँले यसै गरी दुखी पीडितको लागि धेरै योगदान गर्नुभएको थियो। उहाँले एउटा कारणले आत्महत्या गर्नुभयो। उहाँको नाम रोशन विष्ट हो। उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली। म 20,000 रुपियाँ उहाँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यो चेक अहिले हस्तान्तरण हुँदैछ। मैले आजै गरौँ, विलम्ब नगरौँ भनेर आज गरेको। यो खाता नम्बरमा भएको रकम उहाँले पाउनुहुनेछ। यो चेकमा भएको कुरा पढेर सुनाइदिनुहोस् पहिला।
रु 1 लाख मात्र।
ल, तपाईँले यो चेक लिइदिनु होला। 21,000 र पुण्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु। 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठिन।
पनि 1 लाख चान्सुन ल्याउनु भयो।
हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ। आज्ञाजी।
नमस्कार, म पुण्य गौतम। बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछु। लिनुहोस्।
पुण्य दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
प्रदीपजीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, नरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ, 50,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। म पुण्य गौतम मेरो तर्फबाट 50,000 रुखबाट लडेर घाइते भएर ट्रमा सेन्टरमा उपचार गराइरहनु भएका महानुभाव हुनुहुन्छ। उहाँलाई हस्तान्तरण गरे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 35 36 38 39 40 41 42 43 45 46 47 48 49, 50,000 रुपियाँ हस्तान्तरण।
पुण्य गौतम सरले दिसु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट भन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39, 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर उपचार गरिरहनु भएको छ र उहाँको बुवालाई उहाँको जीवन बचाउन 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। के भन्नुहुन्छ?
पुण्य गौतम चाहिँ भगवान जस्तो भएर सहयोग गर्नुभयो।
3 4 5
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29।
30 31 32।
गर्नु र दादालाई।
ल बाबुको हातबाट हस्तान्तरण भएको छ।
गरेको बिरामीले
कति सहयोग गर्यो आज तिमीले?
30,000।
हाम्रो खल्तीबाट 30,000 आज 3जना अपाङ्गहरूलाई सहयोग गर्न। आज पुण्य गौतमको तर्फबाट 25,000 फोक्सो ड्यामेज भएर अक्सिजन लिइरहनुभएका महानुभावलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25,000 तपाईँलाई
धन्यवाद।
गौतम दादाकोबाटै सहयोग आयो।
एउटा मृगौला पीडित उहाँले 50-60 हजार रुपियाँ ल्याएर दिनुभयो औषधि खानको लागि।
मैले आफ्नो जग्गा 5,000 दिनुभयो, त्यति बेला
एकचोटि 55,000 गरेर 60,000 जति 60,000 रुपियाँ उहाँले दिनुभयो।
भूमिका नबाँधिकन म आधी आधी रकम दिन चाहन्छु। या 50,000 छ, यो मध्ये म 25,000 उहाँलाई हस्तान्तरण गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 पीडितहरूलाई आधी आधी दिनुहोला। चौपट हुनुभएको, बर्बाद हुनुभएको दुईजना महिलाजन हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ म योबाट आधी आधी रहेको रकम बाँकी 25,000 छ, त्यो तपाईँहरूले आधी आधी लिनुहोला। यो 5,000मा म वडाध्यक्षज्यूलाई 2,500, फेरि 3 4 5 2,500 यहाँलाई र बाँकी 2,500 फेरि यहाँहरूलाई उपलब्ध गराउन चाहन्छु। 2,000 एउटा यहाँ, 1,000 म यता दिन चाहन्छु तपाईँहरूलाई। 28,500 रुपियाँ यहाँ दिएका, यता पनि त्यति नै दिएका। म पुण्य गौतमले कोही मान्छे पीडित हुनुभएको थियो त्यतिखेर पनि आएर लाखौँ रुपियाँ दिएका। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अर्को पैसा यहाँ 1 2 3 4 5 6 7 8 9 10 15 प्लस 10 25,000 रुपियाँ यहाँहरूलाई। अब म पुण्य गौतम बोन मेरो क्यान्सर सुस्वास्थ्यको कामना गर्छु। सडक दुर्घटनामा परेर अहिले उपचार गराइरहनु भएका करोजी मैले 20,000 रुपियाँ वाला हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Thank you, नमस्कार। म पुण्य गौतमको तर्फबाट 20,000 रुपियाँ प्रदान गर्दैछु। 84 वर्षीय बुढी आमै दम, सुगर, प्रेसर धेरै रोगबाट गाँजिनु भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। के भन्नुहुन्छ आमै? म 20,000 रुपियाँ उहाँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 19 20 20,000 रुपियाँ उपचारको लागि मलम खर्च 16 17 18 19 20। किडनी ट्रान्सप्लान्ट गर्न पहिलो चरणको सहयोग हो। इन्द्रेणी मार्फत दोस्रो चरणको पनि कृष्ण कणेलज्यूको चेयर अगाडि प्रयोग गर्नेछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 13,000 समुदाय गरौँ, 14 15। एकचोटि उहाँलाई मैले 15,000 हस्तान्तरण गरेको छु। 5,000 तपाईँलाई राति दिएका थिए, 15,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,000 छ। तपाईँलाई 1 2 3 4 5 6 7 8 9 10, यो 10,000, अरू 10,000 छ। 1 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हस्तान्तरण गरी।
म त अशक्त, मेरो यो हालत यस्तो छ। म दिन दुखी गरिब अशक्त अपाङ्ग असहायको मलमपट्टि घाँस बाँस कपास। उहाँको सोचै समाजसेवी छ। घाउमा मलम लगाउनु भयो, उहाँ खनखार समाजसेवी हो। कति सयौँ अपाङ्गहरूलाई पालेर एउटा प्रेरणा बन्नु भएको छ, मानवता बन्नु भएको छ। धेरै धन्यवाद।